दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँग रहन भने नबिर्सनुहोस्। सिंहदरबारमा शिक्षा समितिको बैठक के विषयमा हुँदैछ छलफल, यसबारेमा विशेष जानकारी। प्रधानमन्त्री र विपक्षी दलका नेता प्रचण्ड बीच टेलिफोन संवाद, सरकारले बोलायो आकस्मिक बैठक, यसबारेमा पनि विशेष जानकारी। कुलमान र हितेन्द्रदेव शाक्यको रेट आज पनि हेर्न नमिल्नेमा निर्मल निवासले जरिमाना अस्वीकार गरेपछि महानगर प्रहरी फर्किन बाध्य। निर्मल निवास पुगेको काठमाडौँ महानगरपालिकाको टोलीलाई निर्मल निवासबाटै सिधै फर्काइयो, जसले गर्दा बालेन्द्र शाहको स्टन्टबाजी स्वाहा भएको कमल थापाको दाबी, यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाईको पासपोर्ट कालो सूचीमा राख्ने तयारी, यस्तो छ पछिल्लो अपडेट। 3 दिनदेखि फरार रहेका दुर्गा प्रसाई कहाँ छन्, यसबारेमा पनि जानकारी। आजको समाचारमा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि चारैतिरबाट घेराबन्दी, राप्रपाले दियो पक्राउ गरेर देखाउन चेतावनी। मन्त्रीपरिषद बैठकले कस्ता गर्ला निर्णय, तपाईहरूलाई नै राजा मानिरहेको छु, सधैँ राजावादी भइरहन पाऊ। दीपक राज गिरीको व्यङ्ग्य, राजावादीको आरोप लागेपछि यस्तो भन्छन् केपी शर्मा ओली, यसबारेमा पनि जानकारी। उन्मादी पाल्तु घोडा दुर्गा प्रसाई भागेर कहाँ बेपत्ता भयो भन्दै सूर्य थापाको आक्रोश। काठमाडौँमा राजावादीहरूले आज पनि प्रदर्शनको तयारी, यस्तो छ पछिल्लो अपडेट, यसबारेमा पनि जानकारी। रविन्द्र मिश्र, धवल शमशेर र स्वागत नेपाल सहित 9 जना विरुद्ध राज्य विरुद्धको मुद्दा दर्ता। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राजधानीको तीनकुने क्षेत्रमा शुक्रबार भएको प्रदर्शनका क्रममा हिंसा भड्किएको आरोपमा पक्राउ परेका राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपाल, साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का, धर्मगुरु पुष्कर खतेौडा सहित 9 जना विरुद्ध राज्य विरुद्धको अपराध कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढ्दैछ। प्रहरीका अनुसार पक्राउ परेका सबैलाई आज आइतबार म्याथपका लागि काठमाडौँ जिल्ला अदालत पेश गरिनेछ। प्रहरीले उनीहरूलाई आन्दोलनलाई उग्र बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हार्डकोर समूहको रूपमा व्याख्या गर्दै कानुनी प्रक्रिया अगाडि बढाउन लागेको हो। उक्त अभियोगमा राज्य विरुद्धको अपराध कसुरका साथै ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, आगजनी, सङ्गठित अपराध जस्ता गम्भीर आरोप लगाइएको छ। शुक्रबारको प्रदर्शनपछि हालसम्म प्रहरीले 113 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये आवश्यक छानबिनपछि सङ्गठित अपराध, आगजनी, ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गर्ने तयारी भइरहेको प्रहरी स्रोतले जनाएको हो। त्यही दिनको प्रदर्शनमा 2 जनाको मृत्यु भएको थियो भने विभिन्न स्थानमा तोडफोड र आगजनीका घटनाहरू भएका थिए। घटनालाई उग्र बनाउने भूमिकामा रहेको आरोप लागेका दुर्गा प्रसाई भने अझै पनि फरार रहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, सभामुख देवराज घिमिरेले तीनकुनेमा शुक्रबार भएको घटनाबारे छलफल गर्नका लागि पनि संसद बैठक अगाडि बढाउन सघाउन प्रमुख दलका प्रमुख सचेतकहरूलाई आग्रह गरेको छ। संसद भवनमा भएको छलफलका क्रममा सभामुख देवराज घिमिरेले 2 दिन अघि भएको तीनकुने घटना लोकतन्त्रमाथिको प्रहार भएकाले संसदमा छलफल बहस गर्ने वातावरण बनाउन दलहरूलाई आग्रह गरेका हुन्। अधिवेशन सञ्चालन नभएको अवस्थामा पनि सदन सञ्चालन गर्नुपर्ने अवस्थामा सदन अवरोध कुनै पनि हालतमा उचित नहुने सभामुखको रहेको सचिवालयले जनाएको छ। बैठकमा एमाले मुख्य सचेतक महेश कुमार बर्तौलाले प्रधानमन्त्रीले भोलि 18 गतेको बैठकमा सम्बोधन गर्ने जानकारी गराएका थिए। बर्तौलाले संसद अवरोध खुलाउने विषयमा प्रधानमन्त्री र विपक्षी दलका नेता प्रचण्डबीच टेलिफोन संवाद भएको जानकारी समेत गरेका छन्। प्रधानमन्त्रीले आज नै सर्वदलीय बैठक बोलाएको समेत बताइएको छ। कुलमान घिसिङ प्रकरणलाई लिएर विपक्षी दलहरूले सदन अवरोध गरिराखेका छन्। सत्तापक्षले सदन अवरोध खुलाउन विपक्षी दललाई अनुरोध गरेको छ। विपक्षी दलले भने आफ्नो अडान यथावत राखेको जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङ र कार्यकारी निर्देशकमा नवनियुक्त हितेन्द्रदेव शाक्यको रेट हेर्न नमिल्नेमा परेको छ। अन्तरिम आदेशका लागि आज आइतबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश सारङ्गा सुवेदीको इजलासमा परेको थियो, तर दुवै रेट आज हेर्न नमिल्नेमा परेको हो। चैत्र 11 गते सरकारले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएपछि उनी गैरकानुनी रूपमा हटाएको भन्दै सर्वोच्च अदालत पुगेका थिए। शाक्य भने 4 वर्षअघि आफू बर्खास्तीमा परेको रेटको छिटो सुनाइको माग गर्दै अर्को रेट लगेर चैत्र 11 गते नै सर्वोच्च अदालत पुगेका थिए। यसअघि शुक्रबार चैत्र 15 गते अब्दुल अजित मुसलमानको इजलासले दुवै रिटमा कारण देखाउ आदेश दिँदै अन्तरिम आदेशको छलफलका लागि आज बोलाएको थियो।
त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहलाई गरिएको जरिमानाको पत्र निर्मल निवासले बुझ्न अस्वीकार गरेको छ। गत शुक्रबार तीनकुनेमा उनकै उक्साहाटमा भएको आन्दोलनका क्रममा भएको फोहोर र तोडफोडको मूल्याङ्कन गरी काठमाडौँ महानगरपालिकाले 7,93,000 रुपियाँ जरिमाना पत्र काटेको थियो। उक्त पत्र लिएर आज आइतबार महानगर प्रहरीको टोली निर्मल निवास पुगेको थियो, तर उनीहरूलाई त्यहाँका सुरक्षाकर्मी र कर्मचारीले गेटबाटै फर्काइदिएपछि स्थिति अर्कै बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका उक्साहटका कारण अस्ति भएको घटनाले ठूलो क्षति भएको भन्दै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा 7,93,000को जरिमाना तोकेको थियो। निर्मल निवासको अगाडिबाट अब महानगरपालिकाले के गर्ने, कानुनी प्रक्रिया अगाडि बढाइने कि राजनीतिक दबावका कारण विषय सेलाउने, यस विषयले नयाँ तरङ्ग सिर्जना गरेको छ। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई काटेको जरिमाना उपयुक्त नभएको भन्दै राप्रपाले पनि आपत्ति जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिमाना तिर्न राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका छन्। शुक्रबार तीनकुने क्षेत्रमा राजावादीहरूको प्रदर्शनमा भएको क्षतिपूर्ति स्वरूप काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिमाना तिर्न पत्रचार गरेपछि विदेशमा रहेका राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका हुन्। यसका लागि पोर्चुगलमा रहेका राजसंस्था पुनर्स्थापनाका पक्षधर पूर्व पर्यटन प्रबन्धन रमेश राज बास्तोलाले सामाजिक सञ्जाल मार्फत सो अभियान थालेका हुन्। उनले विदेश बस्ने राष्ट्रवादीले तिरिदियौं यो जरिमाना भन्दै आर्थिक सङ्कलन अभियान सुरु गरेको जानकारी गराएका छन्। यसअघि पोर्चुगलका लागि नेपाल सरकारको पर्यटन प्रबन्धन नियुक्त भएका बास्तोलाले पूर्व राजाको फागुन 7 को सम्बोधनलाई समर्थन गरेपछि उक्त पदबाट निष्कासित भएका थिए। उनी बास्तोलाले विदेशमा बस्ने राजसंस्था पक्षधरहरूबाटै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि तोकिएको जरिमाना तिर्न आर्थिक सङ्कलन अभियान सुरु गरेका छन्। उनले आफै 50,000 दिएर सो अभियान सुरु गरेका हुन्। अहिले विदेशमा रहेका राजसंस्थाका समर्थक नेपालीहरूले स्वस्फूर्त रूपमा आर्थिक सहयोग सङ्कलन हुन थालेको बास्तोलाले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। राजसंस्थाका पक्षधर अङ्गद देवकोटाको ब्याङ्क एकाउन्टमा क्युआर कोड मार्फत पैसा पठाएर सहयोग गर्न अपिल गर्दै सङ्कलित रकम काठमाडौँ महानगरलाई जनआन्दोलन समितिका सदस्यले तिर्ने उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा विभिन्न शीर्षकमा 8वटा पत्र काट्दै 7,93,000 रुपियाँ जरिमाना तोकेको छ। शुक्रबार राजवादी आन्दोलनकर्ताहरूले काठमाडौँ महानगरपालिकाका 32 तिनकुने क्षेत्र सडकमा तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै बालेन्द्र शाहले ज्ञानेन्द्र शाहलाई जरिमाना पत्र काटेका हुन्। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। शनिबार पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा पत्रकारहरूले सोधेको जिज्ञासामा उनले पूर्व राजा शाहलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। उनले आफूले चुनाव जित्ने बहानाले मात्रै राजाको नाम नलिएको भन्दै राजसंस्था देशको आवश्यकता भएको लिग्देलको भनाइ छ। उनले तीनकुनेको घटनाका बारेमा पूर्व राजाको नाम जोडिएको प्रति असन्तुष्ट व्यक्त गर्दै त्यसबारेमा आफ्नो कुनै टिप्पणी नभएको बताएका छन्। राजालाई कुनै पनि विवादमा तान्न नहुने उनको भनाइ छ। उनले भने, राजाको नाम लिएपछि चुनाव जित्न सजिलो हुन्छ भनेर राजा चाहिन्छ भनेको होइन, त्यसकारणले राजा जसले बोके पनि हुन्छ, जसले ल्याए पनि हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। हामीले कुनै व्यक्तिगत फाइदा र व्यक्तिगत विकासको प्रयोजनका लागि राजसंस्था चाहिन्छ भनेको होइन। त्यसकारण मलाई कुनै पनि टिप्पणी गर्नु छैन र राजालाई विवादमा तान्नुहुन्न भन्ने मेरो कुरा अहिले पनि स्पष्ट छ। राजालाई एरेस्ट गरेर देखाउनु अनि शक्ति हामी देखाउँछौँ। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले तीनकुनीमा भएको प्रदर्शनमा सरकारले हिंसा भड्काएको आरोप समेत लगाएका छन्। उनले हिंसा भड्काएको आरोपमा सरकारले पक्राउ गरेका नेता रविन्द्र मिश्र र डा धवल शमशेर राणा, त्यसैगरी अधिवक्ता स्वागत नेपाललाई 24 घण्टाभित्र रिहा नगरी पार्टीले देशभर विरोधका कार्यक्रम सुरु गर्ने राजेन्द्र प्रसाद लिग्देलले चेतावनी दिएका छन् र सरकारलाई यसको हिसाब किताब महँगो पर्ने उनको भनाइ छ। कुनै पनि हालतमा आफ्ना नागरिक, आफ्ना पार्टीका नेताहरूलाई तुरुन्तै स्वतःस्फूर्त 24 घण्टाभित्र नछोडी देशैभरि आगो बाल्ने राजेन्द्र प्रसाद लिग्देल तथा राप्रपाले निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी राजसंस्था पुनर्स्थापनाका लागि भन्दै शुक्रबार राजधानीमा राजावादी समूहले गरेको तीनकुने प्रदर्शन दुईजनाको मृत्यु हुने गरी हिंसात्मक भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गरी कारवाही गर्नुपर्ने आवाज उठेको छ। राजावादी प्रदर्शनकारीले शुक्रबार निजी सम्पत्ति र सरकारी सम्पत्तिमा तोडफोड तथा आगजनी समेत गरेपछि उनलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाइएको हो। ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सरकारमाथि दबाव बढाउने उद्देश्यका साथ सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान नै चलेको।
छ। यो ह्यासट्याग प्रयोग गर्दै हजारौं सामाजिक सञ्जाल।